ल के छ मेटौँ, अरूमा लेखौँ, केही छ है, स्थान त अझै छ, जस्तै अरू सोध्न सक्छ हामीलाई। भैरवको वाहन है, भैरव वाहन के, भैरव भनेको भगवान शिवको रिसालु है। भैरवको वाहन कुकुर हो भने है, कुकुर हो भने धनकी देवी होइन, धनको देवी, धनको देवी के त लक्ष्मीको वाहन के हो भनेर पनि सोधेको छ। वाहन के भन्ने सोध्यो भने के थाहा छ होइन? भैरवको वाहन कुकुर हो भने धनको देवी लक्ष्मीको वाहन के हो थाहा छ? लाटो कोसेला है। हिन्दीमा उल्लु भन्छ, अङ्ग्रेजीमा आउल भन्छ। अथवा लाटो कोसेला के मानिन्छ भन्दा तपाईँको ज्ञान र बुद्धिको प्रतीक पनि मानिन्छ है। भैरवको वाहन कुकुर हो भने धनको देवी लक्ष्मीको वाहन के रहेछ? लाटो कोसेला। यस, धेरै थाहा रहेछ है, धेरै पटक सोधेको पनि हो। अब यो मैले मेटेँ है त, सबै मेटेँ। अरू महत्त्वपूर्ण कुराहरू जान्छ है, म बताउँछु। के सोध्न सक्छ भने जस्तो अब अर्को नेक्स्ट वान, बौद्ध धर्मको है, बौद्ध धर्मको धर्मग्रन्थलाई होइन, धर्मग्रन्थलाई के भन्छ? त्रिपिटक। बौद्ध धर्मको धर्मग्रन्थलाई त्रिपिटक भनिन्छ भने के अरे त्रिपिटक, त्रिपिटक भनिन्छ भने होइन, त्रिपिटकमा के के पर्दछन् भनेर सोध्छ। त्रिपिटकमा के के पर्दछ भनेर सोध्छ होइन। बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के अरे त्रिपिटक भन्छ। त्रिपिटकमा के के पर्छ भनेर सोध्छ है। मैले लेखेँ त्रिपिटकमा एकमा पर्छ तपाईँको सुक्ति पिटक। के रहेछ अरे? सुक्ति पिटक। त्यो सुक्ति पिटकमा के छ भन्दा तपाईँको बुद्धले दिएका उपदेशहरू छ है। सुक्ति पिटकमा के छ? बुद्धले दिएका उपदेशहरू छ। बुद्धले दिएका उपदेशहरू, उपदेश। बौद्ध धर्ममा धार्मिक ग्रन्थलाई के भन्छ? त्रिपिटक भन्छ होइन। के भन्छ अरे? त्रिपिटक। त्रिपिटक भनेको तिनवटा पिटक। पहिलो पिटक के रहेछ? सुक्ति पिटक। सुक्ति पिटकमा के छ? बुद्धले दिएका के छ? उपदेशहरू छ। अब दोस्रोमा पर्यो, दोस्रो है, दुई नम्बरमा दोस्रोमा पर्यो तपाईँको विनय पिटक। के पिटक पर्यो? विनय पिटक। र विनय पिटकमा के छ भन्दा तपाईँको भिक्षु र भिक्षुणी मान्नु पर्ने नियमहरू चाहिँ विनय पिटक के छ? भिक्षु र भिक्षुणीले, भिक्षु र भिक्षुणीले मान्नुपर्ने नियमहरू छ, मान्नुपर्ने नियमहरू उल्लेख गरेका छ, नियमहरू है। भनेको दोस्रो पिटक कुन रहेछ? तपाईँको विनय पिटक। विनय पिटक के छ? भिक्षु र भिक्षुणी मान्नुपर्ने नियमहरू है। जस्तो भिक्षुले तपाईँको 227वटा नियम पालन गर्नुपर्ने हुन्छ। कतिवटा रे? 227वटा। भिक्षुले कतिवटा नियम पालन गर्नुपर्छ भन्दा 227वटा। 200 कति? 27। 27वटा नियम पालन गर्नुपर्छ। भिक्षुणीले कति भन्दा 200 कति? 31वटा है। तपाईँलाई लाग्ला किन भिक्षुणीले बढी चाहिँ होइन नियम पालन गर्नुपर्छ भन्दा महिलाहरू बढी रजस्वला हुनु त्यसो भन्दा होइन। भनेको त्रिपिटकभित्र के के पर्छ? सुक्ति पिटक। सुक्ति पिटक भनेको बुद्धले दिएका उपदेशहरू। अनि विनय पिटकमा के पर्छ? भिक्षु र भिक्षुले मान्नुपर्ने नियमहरू होइन। भिक्षुले 227वटा, भिक्षुले 231वटा। अब तेस्रो पिटकमा तपाईँ के भन्दा अभिधम्म पिटक। अभिधम्म पिटक। अभिधम्म पिटकको अर्को नाम के हो भनेर सोध्यो भने के हो भन्दा अभिधम्म पिटकको अर्को नाम हो तपाईँको प्रज्ञा पारमिता। प्रज्ञा पारमिता उपनामले पनि चिनिन्छ होइन, चिनिन्छ। र यसमा के छ भन्दा बौद्ध धर्मको सार तत्त्व छ। यसमा के छ? बौद्ध धर्मको सार तत्त्व अथवा बौद्ध धर्मको निचोड नै यसमा छ। भनेपछि त्रिपिटकभित्र के के पर्दछ भन्दा के पर्यो? सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। सुक्ति पिटकमा के छ? बुद्धले दिएका उपदेशहरू होइन। अनि दोस्रो पिटक कुन हो? विनय पिटक। त्यसमा के छ? भिक्षु र भिक्षुले मान्नुपर्ने नियमहरू। भिक्षुले 227वटा नियम पालन गर्नुपर्ने हुन्छ, भिक्षुले 231वटा। अनि अन्तिम पिटक हो अभिधम्म पिटक। अनि अभिधम्म पिटक अर्को नाम के छ? प्रज्ञा पारमिता। यसमा के छ? बौद्ध धर्मको सार तत्त्व। साँच्चै भन्यो भने गौतम बुद्धले सम्बोधि नामक आफ्नो चेलोलाई एकदम महत्त्वपूर्ण कुराहरू बताएको थिए, त्यही नै वास्तवमा अभिधम्म पिटक हो है।
र यो त्रिपिटक संसारमा पहिलोपटक कुन देशमा निस्कियो भन्दा तपाईँको श्रीलङ्कामा। भनाइको मतलब श्रीलङ्कामा चाहिँ त्यतिखेर बुद्धको समकालीन टाइममा एकदमै यो चर्चित थियो बौद्ध धर्मको श्रीलङ्कामा, नेपाल भारतमा भन्दा पनि। विश्वमा सर्वप्रथम त्रिपिटक कुन देशमा प्रकाशित भएको थियो भन्दा श्रीलङ्कामा है। पहिला पाली भाषामा, त्यसपछि संस्कृत आदि इत्यादि हुँदै अहिले अङ्ग्रेजी नेपाली भाषामा पनि पाइन्छ। भनेको बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रिपिटकहरू के पर्छन् भन्दा सूक्ति पिटक, विनय पिटक, अभिधर्म पिटक। सूक्ति पिटकमा बुद्धले दिएका के छ? उपदेशहरू छ। विनय पिटकमा के छ? भिक्षु र भिक्षुणीले मान्नुपर्ने नियमहरू। भिक्षुले 227वटा नियम पालन गर्नुपर्ने हुन्छ, भिक्षुणीले 221वटा। अनि अन्तिम पिटक कुन हो? अभिधर्म पिटक। अभिधर्म पिटकलाई अर्को के नामले चिनिन्छ? प्रज्ञा पारमिता। अनि यसमा के छ? बौद्ध धर्मको सात तत्त्व। है मैले भने नि बुद्धले सम्भूति नामक आफ्नो चेलालाई एकदम महत्त्वपूर्ण कुरा बताएको, त्यही कुरा यसमा छ है। यो चाहिँ बुद्धको जीवनकालमा निस्केको है। त्रिपिटक चाहिँ बुद्धको जीवनकालमा निस्केको र बुद्ध मरिसकेपछि पनि एउटा एकदम महत्त्वपूर्ण बौद्ध ग्रन्थ निस्केको थियो, हामीले सोध्न सक्छ है। अब लेख्नुहोस्, बुद्धको निधनपछि होइन, बुद्धको निधनपछि भनेको बुद्धको निधनलाई के भनिन्छ? तपाईँलाई थाहा छ बुद्धको निधनलाई के भनिन्छ? महापरिनिर्वाण है। बुद्धको निधनपछि होइन, निधनपछि प्रकाशित भएको हैन प्रसिद्ध बौद्ध ग्रन्थको नाम के हो भनेर सोध्न सक्छ। प्रसिद्ध बौद्ध ग्रन्थको नाम, बौद्ध ग्रन्थको नाम के हो भनेर सोध्न सक्छ है। भनेको मतलब त्रिपिटकमा नअटेको कुरा फेरि पछि बुद्ध मरिसके पनि निस्किएको थियो कि। त्रिपिटक चाहिँ बुद्धको जीवनकालमै निस्केको हो होइन है। बुद्धको निधनपछि प्रकाशित भएको प्रसिद्ध बौद्ध ग्रन्थ नाम के हो भनेर सोध्यो भने लेख्नु मूल सर्वास्ति विनय। मूल सर्वास्ति विनय के रहेछ? मूल सर्वास्ति विनय। र यसलाई चौथो पिटक पनि भनिन्छ। भनेको मतलब त्रिपिटकको जतिको महत्त्वपूर्ण छ भनेको के, यसलाई के भन्छ? चौथो पिटक पनि भनिन्छ। बुद्धको निधनपछि प्रकाशित भएको विश्व प्रसिद्ध पुस्तक नाम के रहेछ? मूल सर्वास्तिक विनय है। यसलाई के उपनामले चिनिन्छ भन्दा तपाईँको चौथो पिटक नामले चिनिन्छ। यसै गरी अब हामीले सोध्न सक्छ नेपालको दोस्रो लुम्बिनी अथवा which place known as second Lumbini Nepal भन्ने सोध्न सक्छ। नेपालको दोस्रो लुम्बिनी भन्नाले कुन स्थानलाई बुझिन्छ भन्ने सोध्छ। नेपालको दोस्रो लुम्बिनी, धार्मिक हामी विविध प्रश्नोत्तरमा छौँ है। नेपालको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनिन्छ भनेर सोध्न सक्छ। कुन स्थानलाई चिनिन्छ होइन? नेपालको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनिन्छ त? Which place known as second Lumbini Nepal भन्यो भने तपाईँको काँक्रे बिहार सुर्खेत होइन, काँक्रे बिहार सुर्खेत। नेपालको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनाउँछ भन्दा काँक्रे बिहार के रहेछ? सुर्खेत। यस है। ल मैले यो मेटेँ है त, अब मेटेँ, म अन्ततिर गएँ अरू महत्त्वपूर्ण कुरातिर है त। अब हामीले सोध्न सक्छ वर्षा र है, वर्षा र सहकालको, सहकाल भने भरिपूर्ण अन्न के, सहकालको देवता भनेर धेरैपल्ट सोधेछ है। देवता भनेर कुन देवता भनेर कुन देवतालाई चिनिन्छ भनेर सोध्न सक्छ। वर्षा भनेको पानी पर्ने, सहकाल भनेको भरिपूर्ण अन्न हुने के, वर्षा र सहकाल देवता कुन देवतालाई चिनिन्छ भनेर सोध्न सक्छ है त। थाहा छ कसैलाई? यसको उत्तर चाहिँ लेख्नुहोस्, मच्छिन्द्रनाथ। मच्छिन्द्रनाथ। वर्षा र सकालको देवता भनेर कुन देवतालाई चिनिन्छ भन्दा मच्छिन्द्रनाथलाई है। यसै गरी हामीले सोध्न सक्छ आयुर्वेदका पिता है, धेरै पटक सोधेको आयुर्वेदका पिता धन्वन्तरी हुन् भने, धन्वन्तरी हुन् भने होइन, आयुर्वेदका पिता धन्वन्तरी हुन् भने योगाका पिता को हुन् भनेर धेरै पटक सोधेको छ है।
योगाका पिता को हुन्? यसको उत्तर लेख्नु पतञ्जलि लेख्नु। आयुर्वेदका पिता धन्वन्तरी हुन् भने योगाका पिता को रहेछ? पतञ्जलि। यस है। यसै गरी अब अर्को नेक्स्ट वान स्वयम्भूका दुई आँखा होइन, स्वयम्भूका दुई आँखा के के का प्रतीक हुन्? पनि धेरैचोटि सोधेको छ है। स्वयम्भूका दुई आँखा के के प्रतीक हुन् लेख्नुहोस्। प्रज्ञा र करुणा, प्रज्ञा र करुणा। र करुणा के भन्छ भन्दा स्वज्ञान पनि भनिन्छ है, स्वज्ञान धेरैपल्ट सोधेको छ। स्वयम्भूका दुई आँखा के के प्रतीक हुन् भन्दा प्रज्ञा र के रहेछ? करुणा। यस। अनि यसै गरी हामीले सोध्न सक्छ होइन, भगवान शिवको त्रिनेत्र होइन, त्रिनेत्रले के के जनाउँछ भने सोध्छ है। त्रिनेत्रले के के जनाउँछ है? भगवान शिवको त्रिनेत्र के के जनाउँछ भने तिनवटा कुरा है। दायाँ बायाँ चन्द्र होइन, यो सूर्य, अनि बिचको के रहेछ भन्दा अग्नि। भगवान शिवको त्रिनेत्र तिनवटा के जनाउँछ? चन्द्र होइन, सूर्य, बिचको के रहेछ भन्दा अग्नि है। त्यो पनि सोधेको छ र सोधी पनि रहन्छ, जानकारी रहोस्। भगवान शिवको त्रिनेत्र के के जनाउँछ? चन्द्र, सूर्य र अग्नि। बिचबिचमा के अरे दायाँ बायाँ चन्द्र सूर्य, बिचमा चाहिँ अग्नि है। यो पनि मैले मेटेँ। ल अब हामी अन्यतिर गयौँ है त। अब हामीले के सोध्छ? कृष्णलाई मुरारी होइन, कृष्ण भगवानलाई मुरारी, कृष्ण भगवानलाई के भन्छ? मुरारी, मुरारी होइन। अनि शिवजीलाई के? त्रिपुरारी, त्रिपुरारी होइन भनिन्छ भने भगवान श्रीरामलाई के भनिन्छ भने सोध्छ। श्रीरामलाई के भनिन्छ भने हामीले सोध्न सक्छ है त। कृष्ण भगवानलाई मुरारी होइन, अनि शिवजीलाई त्रिपुरारी भनिन्छ भने भगवान श्रीरामलाई के भनिन्छ भन्ने सोध्यो भने सबैलाई थाहा छ के रहेछ? खरारी भनिन्छ भन्ने सबैलाई थाहा छ। तर के थाहा छैन भने किन भनिन्छ त थाहा छैन है। भगवान कृष्णलाई के मुरारी, शिवजीलाई के त्रिपुरारी भनिन्छ भने भगवान शिवलाई रामलाई के भनिन्छ? खरारी भन्ने कुरा त थाहा भयो, तर यसको मिनिङ चाहिँ थाहा भएन। हो चाहिँ के हो भने नि, कृष्णले मुरार नामक दैत्यलाई मारेको हुनाले उनको नाम चाहिँ मुरारी भयो। धेरैले मुरारी बजाएर भन्छ, हुनु पनि मुरारी भन्दा पनि मुरार नामको दैत्यलाई मारेको हुनाले। शिवजीले किन त्रिपुरारी भनेको त त्रिपुरेश्वर नामको दैत्यलाई मारेको हुनाले, र भगवान रामलाई खरारी भन्नुको कारण चाहिँ रामायणमा युद्ध गर्दा रावणसँग रावणको सौतानी भाइ खर दूषणलाई मारेपछि उनको नाम के भयो? खरारी भयो है। के भयो भन्छ? खरारी भयो। ल अब हामी उतातिर जाउँ है त। अर्को यसै गरी भगवान बुद्धको है, भगवान बुद्धको उपदेश सुन्ने चरो कुन थियो भने सोध्छ है। सुन्ने चरो कुन थियो भने सोध्छ। ल भन्नु कुन होला? एनी गेसेस? भगवान बुद्धको उपदेश सुन्ने चरो कुन होला? यस एक्ज्याक्टली सारस। कुन चाहिँ भन्दा सारस है। सारसको बारेमा भन्नुपर्दा संसारको सबभन्दा उड्ने चरामध्येमा अग्लो चरो सारस, जसलाई अङ्ग्रेजीमा क्रेन भनिन्छ है। र संसारमा उठी उठी निदाउने एकमात्र चरो चाहिँ सारस, पन्छी के भन्छ जनावरमा चाहिँ घोडा। र यो चाहिँ नेपालको कपिलवस्तु जगदीशपुर तालमा मात्रै पाइन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने यो सारसको भाले अथवा पोथी मऱ्यो भने केही कारणवश एक हप्तापछि भाले पोथी दुवै झोक्राएर मर्छ, यस्तो खालको छ है। अब त्यसै गरी अब हामीले अर्को सोध्न सक्छ है, प्रसिद्ध धार्मिक स्थल, प्रसिद्ध धार्मिक स्थल अनि पाथीभरा कुन जिल्लामा पर्छ भनेर धेरैपल्ट सोधेको छ। ल भन्दा प्रसिद्ध धार्मिक स्थल पाथीभरा कुन जिल्लामा पर्छ भनेर धेरैपल्ट सोधेको छ, धेरैलाई आउँछ पनि। त भन्नुहोस् कुन जिल्लामा पर्छ? सबैलाई थाहा छ, ताप्लेजुङ होइन। प्रसिद्ध धार्मिक स्थल पाथीभरा कुन जिल्लामा पर्छ? ताप्लेजुङमा है। अब यसै गरी अब हामीले सोध्न सक्छ पूर्वको है, पूर्वको पशुपतिनाथ, पशुपतिनाथ भनेर कुन धार्मिक क्षेत्रलाई चिनिन्छ भनेर सोध्न सक्छ। लेख्नु त, पूर्वको पशुपतिनाथ भनेर कुन धार्मिक क्षेत्रलाई चिनिन्छ भनेर कुन रहेछ भन्दा हलेसी महादेव खोटाङ, महादेव खोटाङ होइन। पूर्व पशुपतिनाथ भनेर कुन धार्मिक क्षेत्र चिनिन्छ? हलेसी महादेव के रहेछ? खोटाङ। अनि यसै गरी आशुतोष, आशुतोष कुन भगवानको अर्को नाम हो भनेर सोध्न सक्छ। कुन भगवानको अर्को नाम हो भनेर सोध्न सक्छ है। भने सोध्यो भने को भन्दा शिव। आशुतोष कुन भगवानको अर्को नाम हो? शिव। भगवान शिव असाध्यै खुसी हुने भएको शिव के चाँडै खुसी हुने, चाँडै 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 खुसी हुने को रहेछ? शिव। आशुतोष कुन भगवानको अर्को नाम भनेर सोधेको रहेछ भन्दा शिव है। अब यसै गरी हामीले अर्को क्वेसन एउटा सोध्न सक्छ, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्छ। नेपालको सबैभन्दा पुरानो मन्दिर सोधे पनि छ, सोध्नु पनि सक्छ है। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्न सक्छ। कुन हो भन्दा लेख्नु Swayambhu. Which is the largest के भन्छ ओल्डेस्ट टेम्पल इन नेपाल कुन रहेछ? स्वयम्भू। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन रहेछ भन्दा स्वयम्भूनाथ अथवा स्वयम्भू। अब यसै गरी एउटा अर्को नेक्स्ट क्वेसन, प्रत्येक व्यक्ति हैन, प्रत्येक व्यक्ति अनिवार्य हैन, प्रत्येक व्यक्ति अनिवार्य भिक्षु बन्नुपर्ने देश कुन हो भनेर सोध्न सक्छ। प्रत्येक व्यक्ति अनिवार्य भिक्षु बन्नुपर्ने देश कुन हो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ थाहा छ? यसको उत्तर लेख्नु कम्बोडिया। कम्बोडिया विश्वमा 14वटा देश जतिले विश्व धर्म के बौद्ध धर्म मान्छ, सबभन्दा बढी बौद्ध धर्म भएको देश चाहिँ कुन हो? कम्बोडिया। प्रत्येक व्यक्ति भिक्षु बन्नुपर्ने, प्रत्येक व्यक्ति अनिवार्य भिक्षु बन्नुपर्ने देश कुन रहेछ भन्दा कम्बोडिया। र संसारमा सबभन्दा बढी देश चाहिँ वास्तवमा मतलब बुद्धिस्ट भएको देश चाहिँ कम्बोडिया, जसमा 98% बुद्धिस्ट छ है। यो कुरा बुझ्नु होला, म अन्त्यतिर जान्छु है। ल यो मैले मेटेँ, अन्त्यतिर गएँ है। अब हामी लेखौँ, हामीले क्वेसन सोध्छ है, र सोधे पनि छ। गजुर नभएको है, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो भन्ने सोधेको छ। गजुर नभएको है, गजुर भन्छ पिनाकल, यहाँ भयो त मैले लेख्छु। गजुर है, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो थाहा छ? गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन होला भन्यो भने लेख्नु अशोक विनायक। यो हनुमान ढोकामा पर्छ है, अशोक विनायक। अहिले मरु गणेश पनि भन्छ, मरु भनेको छैन, गणेश भनेको विनायक। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन भन्दा अशोक विनायक। कुन रहेछ? अशोक विनायक। अब यसै गरी हामीले सोध्न सक्छ, सुँगुरको बलि दिने नेपालको एकमात्र मन्दिर कुन हो भनेर पनि सोधेको छ। बलि दिने नेपालको एकमात्र मन्दिर, एकमात्र मन्दिर कुन हो पनि भनेर सोधेको छ है। यसको उत्तर हुन्छ तपाईँको बुढा सुब्बा धरान। सुँगुरको बलि दिने नेपालको एकमात्र मन्दिर कुन रहेछ? बुढा सुब्बा धरान है। धेरै पटक सुने हामीले सोध्न सक्छ। यसै गरी अर्को नेक्स्ट वान नौका विहार होइन, नौका विहार लुम्बिनीमा पर्दछ भने कहाँ रे? लुम्बिनी। यो भनेको सवारी गर्ने हो कि ढुङ्गामा। नौका विहार भनेको नौका विहार लुम्बिनीमा पर्दछ भने सुगन्ध विहार, सुगन्ध विहार कहाँ पर्दछ अथवा कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ। यसको उत्तर लेख्नु गुल्मी होइन। नौका विहार लुम्बिनीमा पर्छ भने सुगन्ध विहार कहाँ पर्छ भन्दा गुल्मी। यस है। यसै गरी चन्दननाथ है, चन्दननाथ मन्दिर अथवा चन्दननाथ बाबा है मन्दिर कुन जिल्लामा पर्छ भनेर पनि सोधेको छ। ल भन्दा चन्दननाथ मन्दिर कुन जिल्लामा पर्छ? एनी गेसेस? सबैले भन्न सक्छ है। यो चाहिँ कुन भन्दा जुम्ला होइन। प्रसिद्ध चन्दननाथ मन्दिर अथवा चन्दननाथ बाबा कुन जिल्लामा पर्छ भन्दा जुम्ला है। हामीले जातमा सोध्न सक्ने क्वेसनहरू पनि तपाईँहरू गर्दैछु। यसै गरी हामी अन्त्यतिर आउँदैछौँ है। यसै गरी हामीलाई सोध्न सक्ने मध्ये हिन्दूहरूको है, संसारमा हिन्दूहरूको लेखौँ न, संसारमा हिन्दूहरूको सबैभन्दा है के हो, सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर सोध्छ। नेपालको ठुलो मन्दिर त उनै हो होइन, के भन्छ जानकीनाथ मन्दिर, जानकी मन्दिर है। सबभन्दा ठुलो मन्दिर कुन हो भनेर सोध्छ। संसारमा हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर सोध्यो भने कुन हो थाहा छ? अङ्कोरभाट है, अङ्कोरभाट कम्बोडिया। अङ्कोरभाट के रहेछ? कम्बोडिया। र यहाँ चाहिँ के को ऊ चाहिँ छ भन्दा यता विष्णुको छ है, भगवान् विष्णुको ऊ छ। जस्तो चाँगुनारायण पनि विष्णु भने जस्तै संसारमा हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर कुन रहेछ? अङ्कोरभाट कम्बोडिया। कम्बोडिया त तपाईँको उनै भयो होइन, एकदमै बुद्धिस्ट राष्ट्र, 98% बुद्धिस्टहरू छन्। तैपनि हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर चाहिँ अङ्कोरभाट कम्बोडिया। र यसमा चाहिँ सन् 2010 को अप्रिलबाट चाहिँ तपाईँको अनलाइन पनि पूजा गर्ने त्यस्तो सिस्टम छ। अब यसै गरी नेक्स्ट वान हेर्नुहोस्, तपोवन है, तपोवन, तपोवन धार्मिक क्षेत्र, तपोवन धार्मिक क्षेत्र दार्चुलामा पर्छ भने कहाँ रे? दार्चुलामा, दार्चुलामा पर्दछ भने होइन, भने तपोवन धार्मिक क्षेत्र दार्चुला पर्दछ भने शैलेश्वरी, शैलेश्वरी भगवती है, शैलेश्वरी भगवती कुन जिल्लामा पर्छ भने पनि सोध्छ र सोधे पनि छ। ल भन्नु त, तपोवन धार्मिक क्षेत्र दार्चुला पर्छ भने शैलेश्वरी भगवती कुन जिल्ला पर्छ? यस एक्ज्याक्टली डोटी। कुन जिल्ला पर्छ भन्दा डोटी है। कुन जिल्ला पर्छ?
डोटी। ल, यो हामीले धेरैपल्ट सोधेको छ। मैले तपाईँलाई जाँचमा आउन सक्ने हेरौँ न, सम्भाव्य के आएको र सम्भाव्य, यो पनि मैले मेटेँ है त। अब नेक्स्ट वानहरू गरेँ। जस्तै हामीले सोध्न सक्ने संसारमै है, संसारमै सबैभन्दा धेरै हैन बलि चढाइने, संसारमै सबभन्दा बढी चढाइने नेपालको कुन मन्दिर हो भनेर सोध्न सक्छ। ल भन्नु त, नेपालको कुन मन्दिर हो भनेर धेरैपल्ट सोधेको छ। ल भन्नु, संसारमा सबभन्दा धेरै बलि चढाइने नेपालको कुन मन्दिर हो? यस, गढीमाई बारा है। कुन मन्दिर रहेछ? गढीमाई बारा। यो चाहिँ तपाईँको यो बलियापुरमा छ। यो 5-5 वर्ष है, 5-5 वर्षको अन्तरालमा चाहिँ यहाँ भव्य मेला लाग्छ। र अब अझ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यत्रो बलि चढाइदिँदा पनि त्यहाँ चाहिँ कुनै झिँगा चाहिँ भत्किएको छैन कि। संसारकै सबभन्दा धेरै बलि चढाइने नेपालको कुन मन्दिर भन्दाखेरि चाहिँ गढीमाई बारा। यो चाहिँ 5-5 वर्षको बेलामा चाहिँ के लाग्छ भन्दा त्यहाँ चाहिँ मेला लाग्छ है, भव्य मेला लाग्छ। त्यसै गरी अब हामीले अर्को सोध्न सक्ने है, नेपालको 12,000 फिट माथि है, फिटभन्दा माथि दुईवटा के छ धार्मिक क्षेत्र छन्, ती के के हुन् भनेर सोध्छ। नेपालको 12,000 फिटभन्दा माथि दुईवटा धार्मिक छन्, ती के के हुन् भनेर सोध्यो भने के के रहेछ? एउटा तपाईँ गोसाइकुण्ड जुन 4300 मिटर माथि छ होइन, गोसाइकुण्ड, अनि अर्को हो तपाईँको के भन्छ मुक्तिनाथ होइन, मुक्तिनाथ। नेपालको 12,000 फिटभन्दा माथि दुईवटा धार्मिक क्षेत्र छन्, ती के के हुन्? एउटा गोसाइकुण्ड, अर्को के रहेछ मुक्तिनाथ। यो धेरै पल्ट सोधेको छ, लोकसेवाले नसोध्दा भन्न सकिनँ, यी कुरा पनि अपडेट हुनु है। ल, त्यो पनि मैले मेटेँ। अब यसै गरी अब हामीले सोध्न सक्छ गौतम बुद्धलाई है, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए भनेर सोध्छ। मार्न खोज्ने भिक्षु होइन को थिए भनेर सोध्यो भने को रहेछ भन्दा देवदत्त। धेरैपल्ट सोधेको छ, याद गर्नुहोस्। गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को थियो भन्दा को रहेछ भन्दा देवदत्त। सर अग्निको अनुसार भानु न मेरो के हो बुझ्नु है। सर अघिको एन्सर भन्नुभएको छ, के हो सोध्नु भयो? यस्तो हो, अघिको एन्सर भनेको नेपालमा 12,000 फिटभन्दा माथि दुईवटा धार्मिक क्षेत्र चाहिँ कुन कुन भन्दा एउटा गोसाइकुण्ड, अर्को चाहिँ है। गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को रहेछ भन्दा देवदत्त। र यसै गरी गणेश चौथीमा है पनि धेरै पल्ट सोधेको छ। गणेश चौथीमा यो काँक्रो चोर्ने दिन हो कि, गणेश चौथीमा हेर्न नहुने देवता को हुन् भनेर सोध्न सक्छ। हेर्न नहुने होइन, नहुने देवता को हुन् भनेर सोध्यो भने तपाईँको चन्द्रमा। को रहेछ भन्दा चन्द्रमा होइन। गणेश चौथीमा हेर्न नहुने देवता को रहेछ भन्दा चन्द्रमा है। यसै गरी अब नेक्स्ट वान म तपाईँलाई भन्ने गर्छु। भारत होइन, नेपाल र भारतलाई छाडी, नेपाल र भारतलाई छाडी होइन सबैभन्दा धेरै हिन्दू धर्म होइन, हिन्दू धर्म मान्ने दुई देश कुन कुन भन्ने सोध्न सक्छ। दुई देश नेपाल र भारतलाई छाडी सबैभन्दा धेरै हिन्दू धर्म मान्ने दुई देश कुन कुन हुन् भनेर सोध्यो भने होइन लेख्नुहोस्। एउटा चाहिँ तपाईँको मौरिसस हो होइन, सरी एउटा मौरिसस भएको होइन, अनि अर्को कुन हो भन्दा अर्को चाहिँ हो तपाईँको फिजी। यो चाहिँ इन्डियनहरू बढी छ कि, अब इन्डियन भनेपछि त्यहाँ इन्डियन फिजीमा त एउटा उनी भएको थियो होइन, भारतीय मुलुकै उनी मौरिसस फिजीतिर। एउटा नेपाल र भारतलाई छाडी सबैभन्दा धेरै हिन्दू धर्म मान्ने दुई देश कुन कुन हो विश्वको? एउटा मौरिसस, अर्को चाहिँ फिजी। याद गर्नुहोस् है, नेपाल र भारतलाई छाडी सबैभन्दा धेरै हिन्दू धर्म मान्ने दुई देश कुन हुन्छ? एउटा मौरिसस, अर्को कुन रहेछ भन्दा फिजी। ल अब म अब सकिन है, धेरै छैन, म तपाईँलाई हिँड्ने गर्छु, अब 8 नै लाग्यो। ल अर्को क्वेसन हामी के लेखौँ भने तपाईँलाई आउने आउने क्वेसन नै भन्न थाल्नु होइन। जस्तै अर्को भनौँ न, हिन्दूहरूको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ है? हिन्दूहरूको चारधाम, हिन्दूहरूको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्ने सोध्न सक्छ होइन। चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्ने सोध्छ, कुन कुन स्थानलाई होइन त, कुन कुन स्थानलाई बुझाउँछ भनेर धेरै पटक सोधेको छ र सोध्छ पनि। ल है त, म तपाईँलाई ठ्याक्कै एउटा फिगर बनाउँछु है त, यो सबै उसमै पर्छ। यो उत्तर भयो होइन, यो के भयो दक्षिण भयो, यो के भयो पूर्व भयो, यो के भयो पश्चिम भयो। हिन्दूहरूको चारधाम यो सबै इन्डिया पर्छ है। सबैभन्दा पूर्वमा कुन पर्छ भने तपाईँको जगन्नाथपुरी, जगन्नाथ है। यो भारतको कुन राज्यमा पर्छ भन्दा उडिसा राज्यमा पर्छ होइन, उडिसा हिन्दू चारधाम होइन। सबभन्दा पश्चिममा के पर्छ भन्दा तपाईँको द्वारिकानाथ, द्वारिकानाथ। अब द्वारिकानाथ चाहिँ इन्डियाको कुन प्रान्तमा भन्दा गुजरातमा पर्छ है, पश्चिमी राज्य गुजरातमा होइन। अनि सबैभन्दा उत्तरमा के पर्छ भन्दा बद्रीनाथ, बद्रीनाथ है। र बद्रीनाथ चाहिँ कुन चाहिँ उसमा पर्छ भन्दा भारतको उत्तराखण्डमा पर्छ। भारतमा अहिले 18वटा के 28वटा राज्य छ होइन। अनि सबैभन्दा दक्षिणमा के पर्छ भन्दा तपाईँको रामेश्वरम। रामेश्वरम भनेको भगवान् होइन रामले बनाएको त्यो के भन्छ शिवले, यो रामेश्वरम है। यो चाहिँ भारतको कुन राज्यमा पर्छ भन्दा तपाईँको तमिलनाडु राज्यमा पर्छ, तमिलनाडु है। हेर्नुहोस् मैले तपाईँलाई यति धरी लेखिदिएको छु है। हिन्दूहरूको चारधाम भन्दाखेरि कुन कुन पर्छ? पूर्वमा जगन्नाथपुरी, कुन राज्य पर्छ इन्डियाको? उडिसामा। पश्चिममा के पर्छ? द्वारिकानाथ, कुन राज्यमा पर्छ? गुजरातमा। अनि उत्तरमा बद्रीनाथ, अहिले उत्तराखण्डमा पर्छ होइन। अनि सबैभन्दा के भन्छ दक्षिणमा चाहिँ तपाईँको रामेश्वरम। यो चाहिँ कहाँ पर्छ भन्दा तपाईँको रामेश्वरम कहाँ, यो बद्रीनाथ, केदारनाथ, रामेश्वरम र उनी है, केदारनाथ भन्दा पनि तपाईँको बद्रीनाथ चाहिँ मानिन्छ, ध्यान दिनुहोस् यो चारधाम भन्नाले होइन। रामेश्वरम भनेको नेपालको एकमात्र राजा मात्रै प्रवेश गर्ने मन्दिर हो, अरू कोही पनि प्रवेश गर्न पाइँदैन, नेपाल राजा छैन होइन। यो चाहिँ हिन्दूहरूको चारधाम र हिन्दूहरूले चाहिँ आफ्नो जीवनको अन्तिमतिर चाहिँ जानै परिन्छ भन्ने उनी मानिन्छ होइन। यो तपाईँको साउन्ड आएन आएको छ, तपाईँ पनि गर्नु पर्यो, त्यो एकचोटि अफ गर्नुहोस् अनि अन गर्नु, त्यही पनि सकिन लागिसक्यो होइन। ल र अनि एउटा के मान्यता छ भने नि, यो चारै धाममा पुगेर पनि होइन, अनि पुगेर पनि यहाँ भगवान् पशुपतिनाथमा दर्शन गर्न आएन भने उनी मानिँदैन कि है। ल खै यहाँ त आइरहेको छ साउन्ड, कसरी तपाईँको आएन? ल अब म तपाईँ अर्को पनि कुरा लेखिदिन्छु है त। बौद्ध धर्मावलम्बीमा होइन भएको झन्डाको अर्थ, बौद्ध धर्मावलम्बी है त, बौद्ध धर्मावलम्बीको लम्बीको होइन लम्बीको झन्डामा भएको रङ्गको अर्थ। यो बौद्ध धर्मावलम्बीको जुन छ नि तपाईँको झन्डा चाहिँ मा चाहिँ पाँचवटा रङ हुन्छ कि है। अब यसकै बारेमा चाहिँ अब लेख्नु नि त बौद्ध झन्डा भने होइन। अब लेख्नु अब के भन्छ कलेजी रङ्ग है। कलेजी रङ्गले के जनाउँछ भन्दा अन्तस्करण, अन्तस्करण होइन। अन्तस्करण भनेको के हृदय के चित्त, जस्तो तपाईँले चित्त दुखे भन्छ नि त्यो है। बौद्ध धर्मावलम्बीको झन्डामा के छ पाँचवटा रङ्ग हुन्छ, कलेजी रङ्ग के अन्तस्करण भनेको हृदय होइन। अब रातो रङ्ग, रातो रङले के जनाउँछ भन्दा लेख्नुहोस्, रगत जनाउँछ। बुद्ध के जनाउँछ? रगत। यसै गरी अब सेतो रङ्ग, सेतो रङ्गले के जनाउँछ भन्दा दाँत जनाउँछ है, दाँत। अनि यसै गरी निलो रङ्ग, निलो रङ्गले के जनाउँछ भन्दा तपाईँको के जनाउँछ भन्दा शरीर जनाउँछ, के अरे शरीर। अनि यसै गरी अब पहेँलो, पहेँलो रङ्गले के जनाउँछ भनेर यदि सोध्यो भने के जनाउँछ भन्दा अस्थि धातु, अस्थि धातु। धेरै त अस्थि धातु भने बुझ्नु भएको छैन है। सानो त यहाँ त आउने आएकै रहेछ खास, त्यसो त लाउनु पर्ने हो होइन। जगन्नाथ कुन ठाउँमा रे सर? जगन्नाथ भनेको तपाईँको उसमा भनेको होइन, उडिसा राज्यमा भारतको। सुन्नुहोस्, बौद्ध धर्मावलम्बीको झन्डा भएको रङ्ग अर्थ के रहेछ? कली रङ्गले के जनाउँछ? अन्तस्करण भनेको मन है, हृदय। रातो रङ्गले के जनाउँछ? बुद्धको के जनाउँछ? रगत। अनि सेतो रङ्गले के जनाउँछ? दाँत। अनि निलो रङ्गले के जनाउँछ? शरीर। पहेँलो अस्थि धातु। धेरै त अस्थि धातु भने बुझ्नु भएको छैन होला। यो हाम्रो शरीरलाई आगोले जलाए पनि, बुझ्नु भएन, आगोले जलाए पनि के हुन्छ भने नि, आगोले जलाए एकैछिन ल चाहिँ अलिकति क्यामेरा मिलेन होला, त्यही पनि मैले अन्तिम अन्तिम होला के छैन भने अलिकति हामी बनाउँदैछौँ कि यो स्टुडियो भर्खर भर्खर उठ्नै छ, केही छैन है त, मिलाउँदैछु। ल ठिकै छ। अब है मुख्यतः यिनै हुन्। अब हामी भोलि अलि अझ यसलाई सुधारेर गर्दैछौँ है, निर्माणकै क्रममा छौँ। अहिले मैले के भन्दा थिएँ, अस्थि धातु भनेको के भने नि, यो हाम्रो शरीरमा लोग्ने मान्छेको जुन छ नि, जति जलाए पनि तपाईँको उसले जल्दैन होइन, यो लोग्ने मान्छेको अगाडिको छातीको भाग अनि तपाईँको यो स्वास्नी मान्छेको पिठो भाग, त्यो नजलेको जुन शेष वस्तु छ नि, त्यो नजलेको शेष वस्तुलाई चाहिँ त्यो माटोको मड्का हुन्छ नि, त्यसमा राखेर नदीमा बगाइन्छ, त्यसलाई भन्छ अस्थि धातु है। ल, र महत्त्वपूर्ण कुरा यिनै हुन्। र अन्तमा भन्नुपर्दा गोर्खाको प्रसिद्ध मनकामना मन्दिर होइन मा कुन जातिको पुजारी हुन्छन् भनेर सोध्यो भने त्यसमा चाहिँ मगर जातिको पुजारी हुन्छन्, धेरै थाहा होला है। र सामान्यतया चाहिँ यिनै हुन् हामीलाई जातमा सोध्न सक्ने सम्भावित मध्येमा मैले पाएँ भनेर बताइहालेँ। र भोलि चाहिँ हामी जात जातिको बारेमा है, यो स्टुडियो हामीले एक प्रकारको अलिकति निर्माणकै अवस्थामा छौँ कि अलिक क्लियर भइरहेको छैन, त्यसो हुनाले अब भोलि अझै हामी सुधारेको रूपमा यहाँ आउनेछौँ। र भोलि चाहिँ म तपाईँको नेपालको विभिन्न जात जातिको बारेमा अथवा संस्कृतिको बारेमा हामी चाहिँ प्रवेश गर्छौँ है त। ल हस् त, गुड नाइट सबैजनालाई, ल शुभरात्रि भन्दै म आज क्लास चाहिँ यहीँ नै बिट मार्छु है। कस्तो भयो त्यो बोर्डै खसिरहेको म आफै जेरै भयो
र।
है, त्यो राम्रोसँग ठोक्नु चाहिँ कस्तो मलाई यहाँ यस्तो अप्ठ्यारो पऱ्यो, बोर्डै झरेर कस्तो अप्ठ्यारो पऱ्यो।